ल आजको भिडियोमा चाहिँ हामी अभ्यास 1.1 को 5 को क बाट सुरु गर्छौँ। 4 नम्बरको चाहिँ हामीले अर्को भिडियोमा गरिसकेका छौँ। र 5 को कमा के रहेछ भन्दाखेरि एउटा समुदायका 900 जना मानिस गरेको सर्वेक्षण अनुसार भनेको जम्मा सर्वेक्षण गरेको मानिस कति रहेछ भन्दा 900 जना रहेछ। त्यसपछि हाम्रो के छ भने 525 जना मधुपर्क र 450 जना युवा मञ्च पढ्ने रहेछन्। ए यो पत्रिका रहेछ, मधुपर्क पत्रिका नाम गरेको र युवा मञ्च पत्रिका पढ्ने चाहिँ रहेछन् अरे। त्यसपछि यहाँ के मधुपर्क र युवा मञ्च रहेछ। अनि त्यसपछि के भनेको छ भने तर 75 जना कुनै पनि पत्र पत्रिका पढ्ने रहेनछन् भनेको मधुपर्क र युवा मञ्च चाहिँ नपढ्ने चाहिँ कतिजना रहेछन् भने 75 जना। त्यसका आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। ल अब सबैभन्दा पहिले हामीले के गर्नुपर्छ भन्दाखेरि यो मधुपर्क र युवा मञ्चलाई हामीले के अरे के सङ्केतले जनाउने त्यो लेख्नुपर्छ। अनि जम्मालाई त होइन के हुन्छ सर्वव्यापक समूह यु हो, जम्मा सदस्यलाई जहिले पनि युले डिनोट गरिन्छ, युले सङ्केत गरिन्छ। ल अब मधुपर्कलाई हामीले ल सङ्केत गरौँ। ल 5 को कमा चाहिँ मैले के भने भन्दाखेरि मानौ अथवा यहाँ होइन मानौ के भन्दाखेरि मधुपर्क पढ्नेलाई यम र युवा मञ्च पढ्ने मानिसको समूहलाई भने होइन मधुपर्क पढ्नेलाई यम र युवा मञ्च पढ्नेलाई वाइले जनाउँछ भनेर मैले होइन जनाउँदछ जनाउँछ भनेर चाहिँ लेखेँ होइन। ल तिमीले जसरी पनि लेख्न सक्छौ होइन, मधुपर्क पढ्नेलाई यम र युवा मञ्च पढ्नेलाई वाइले सङ्केत गरौँ अथवा मधुपर्क र युवा मञ्च क्रमशः यस र यम र वाइ छन् भनेर पनि हामीले होइन यसो सङ्केत गर्छौँ। अब सङ्केत गर्न त हामीलाई आइहाल्यो होइन, यम र वाइ हामीले मानिसकेका छौँ। अब यहाँ हाम्रो अब अङ्क भएको हेर्नुपर्छ। अङ्क के के दिएको छ भन्दाखेरि 900 जना मानिस गरेको सर्वेक्षण भन्दाखेरि अब यसलाई के हुन्छ भन्दाखेरि यहाँ हामीले जम्मा मानिसको समूहलाई युले जनाउँछ भन्दा पनि हुन्छ, नत्र नै त्यो नभनिकन नम्बर अफ you भनेर यसरी गणात्मकतामा लेख्दा हुन्छ। कार्डिनालिटीमा लेख्नु पऱ्यो कति नम्बर अफ you बराबर 900 छ। भनेपछि यो 525 जना मधुपर्क भनेको छ। अब अगाडि हामीले के पढेको थियौँ भन्दाखेरि फुटबल मात्र भनेको थियौँ अथवा मधुपार्क मात्र भनेको थियौँ, थिएन भन त हो पढेको थियौँ। अब यहाँ चाहिँ के अरे मधुपर्क भन्ने बित्तिकै के हुन्छ अब भन्ने बित्तिकै हामीले नम्बर अफ मधुपर्कलाई के भनेको थियौँ हामीले यमले भनेको छ भन्दा यहाँ हामी नम्बर अफ यम बराबर कति छ 525 छ। यहाँ चाहिँ के अरे मात्रको भनेर यसरी ओ भनेर अथवा यहाँ जिरो भनेर यसरी लेखिँदैन थियो। अब भनेपछि हाम्रो के छ भन्दाखेरि नम्बर अफ अब यहाँ युवा मञ्चलाई के वाइ छ, यहाँ के अरे 40-50 जना युवा मञ्च मात्र भनेको छैन नि, नभएपछि हाम्रो के हो नम्बर अफ why capital लेटरको why बराबर कति छ भन्दाखेरि 450 हो। मात्र भएको र यो मन पराउने भएको चाहिँ भाग कुन हो भनेर भेन चित्र हामीले थाहा छ नि हो, त्यो मजाले बुझ्नुपर्छ है, अनि हामीलाई अलिक सजिलो हुन्छ। अब भनेपछि अब हाम्रो यो के छ भने त 450 लेखिसक्यौँ, 525 900 लेख्यौँ, अब 75 छ। अब 75लाई कुनै पनि पत्र पत्रिका पढ्ने रहेनछन् भनेको के हो भन्दाखेरि हाम्रो मधुपर्क वाइ नपढ्ने रहेछन् भन्ने बुझिन्छ। भन्दाखेरि नम्बर अफ यम युनियन वाइको कम्प्लिमेन्ट भनेको के हो कुनै पत्रिका नपढ्ने भनेर चाहिँ हाम्रो कति छ त 75 हो। यो डिनोट गर्दा गर्दै भेन चित्रमा हामीले कसरी राखिन्छ त्यो पनि जान्नुपर्छ। अब यसको आधारमा के भनिरहेको छ भन्दाखेरि भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अनि के भनिरहेको छ भन्दा दुवै पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ।
दुवै पत्र पत्रिका पढ्ने भन्नाले हामीले के बुझिन्छ भन्दाखेरि सङ्केतमा नम्बर अफ के भन्ने बुझिन्छ भन्दाखेरि यम इन्टरसेक्सन why यसरी भनेर हामीले यसरी सङ्केत गर्न सक्छौँ हामीले भनेर। अब यहाँ के छ भन्दाखेरि यो वाइ। ल अब हाम्रो यहाँमा के छ भन्दाखेरि एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भन्दा हामीले के गरेको थियौँ थाहा छैन, अगाडिको भिडियोमा नै हामीले होइन छलफल गरेको थियौँ। अब थाहा छैन भने अब हेर है, यहाँ मधुपर्क छ अथवा युवा मञ्च, यहाँ मधुपर्क मात्र पत्र पत्रिका पढ्ने अथवा युवा मञ्च मात्र भनेको भए के हुन्थ्यो हाम्रो नम्बर अफ वानले यम भनेको मधुपर्क मात्र भनेको भए हुन्थ्यो, युवा मञ्च मात्र भनेको भए यो मात्रको हुन्थ्यो। तर अब यहाँ एउटा मात्र भनेको भन्दाखेरि कुन पत्र पत्रिका नाम लिने होइन, त्यसरी एक एकवटा भनेर भनेको छैन भने अब हामीले दुइटै हो भन्ने सम्झिनुपर्छ। ए दुइटै हो भनेर दुइटैलाई चाहिँ के अरे जोडेर राख्नु नै के अरे एउटा मात्र भनेर बुझिन्छ। अब मधुपर्क मात्र भनेको यो मात्र हुन्थ्यो, युवा मञ्च मात्र भनेको यो हुन्थ्यो, तर एउटा मात्र भन्दाखेरि दुइटै हुने रहेछ भनेर बुझ्नु पर्यो। नत्र भने अहिले यीमा हामी गर्दाखेरि यहाँ याद पाउँछु। ल अब हामीले अमा के अरे यो दिएको टिपिसकेकोलाई अब हामीले के अरे भेन चित्रमा देखाऊँ। ल अमा भेन चित्रमा प्रस्तुत गर्दा भन्ने लेखेँ मैले होइन, भेन चित्रमा प्रस्तुत गर्दा अब यसलाई भेन चित्रमा प्रस्तुत गर्न सक्नु पर्यो। अब यु भनेको त हाम्रो होइन आइहाल्छ हामीलाई, यु भनेर हामीले यसरी होइन यसरी यु भनेर यसरी आयताकारको यसरी बनायौँ। अनि बनाएपछि अब हाम्रो के छ भन्दा यम र वाइ छ होइन, दुईवटा समूहको छ होइन, दुईवटा समूह छ भने हाम्रो के अरे खप्टीको यो भनेर यसरी यम र वाइ यसरी के गर्यो भने त हामीले यम र वाइ गरेर यसरी चित्र बनायौँ। यो यम हो यो वाइ हो भनेर यसो गऱ्यौँ। सबैभन्दा पहिले अब हाम्रो यो यति भागमा यो भाग यो भाग यो भाग यो भाग छ, अरू कुनै भाग छ छैन। त्यो कतिवटा भाग रहेछ, एउटा भाग, दुईवटा भाग, तिनवटा भाग, चारवटा भाग, जम्मामै चारवटा भाग रहेछ। चारवटा भाग बाहेक अरू कुनै छैन यहाँ। चारवटा भागमा पहिले सबैभन्दा फर्स्टमा यो यसमै यो भागमा राख्नुपर्छ। चारवटा भाग रहेछ, बुझ्नु पऱ्यो नि, चारवटा भाग रहेछ। यो एउटा भाग हो क्या अन्त, यो एउटा भाग रहेछ हो क्या अन्त, यो कति भन्दा दुईवटा भाग रहेछ, यो कति भन्दा त तिनवटा भाग रहेछ, यो बाहिरको कतिवटा भन्दा त चारवटा भाग रहेछ। त्यो पहिले जान्नु पऱ्यो। अनि कुन कुन भागमा कुन कुन राखिन्छ र कसरी राखिन्छ त्यो याद गर्नुपर्छ। अब भन्ने बित्तिकै हामीले यो भाग पहिले राख्नुपर्छ। अनि यो भागलाई के भनिन्छ भन्दाखेरि दुवै मन पराएको हो क्या, दुवै मन पराउने भन्दाखेरि अब हाम्रो दुवै पत्र पत्रिका पढ्ने यो भाग चाहिँ यहाँ हुन्छ। यही निकाल भनेको छ भनेपछि अनि अङ्क त छैन, यही निकाल भनेपछि अब यहाँ के राख्ने, सुरुमा त यहाँ राख्नुपर्छ। यही निकाल भनिसकेपछि अब यहाँ के राख्ने भन्दाखेरि अब हामीले यक्स भनेर राख्नुपर्छ। हो यक्स मान्ने, सुरुमा के छैन भने यक्स मानौँ। जस्तै अब यहाँ यक्स मानौँ भन्दा पनि पाइयो, हो यक्स मानौँ, ल यक्स मानौँ भयो। अब दुवै मन पराएकोलाई हामीले यक्स मानौँ भनेपछि अब हामीले यहाँ यो भाग के हो भने त यो भाग त मात्राको भाग हो, मात्राको भाग। तर के को मात्राको भाग भन्दाखेरि यो यहाँ के छ अहिले त मधुपर्क हो कि होइन, मधुपर्कको मात्राको भाग हो भने यो त मधुपर्क पढ्ने भनेपछि मधुपर्क पढ्ने भनेको यो सबै हो। यो 525 के हो सबै हो। यहाँ मात्र भनेर आएको छैन नि यसरी हो कि होइन त, नम्बर अफ वानले यम यसरी भनेर आएको छैन नि, हो यसरी भनेको भए चाहिँ राख्न मिल्थ्यो। जस्तै यो के हो नम्बर अफ वानले वाइको भाग हो। नभएपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो 525मा चाहिँ यक्स कति हो त्यो थाहा छैन होइन, अथवा यक्स जुनसुकै अङ्क हुन्छ, त 10 अङ्क हुन्छ, 20 अङ्क हुन्छ होइन, अनि जतिसुकै अङ्क हुन्छ, जस्तै 100 हुन्छ होइन, 120 कति हुन्छ होइन, त्यो अङ्क चाहिँ यो अङ्कबाट यो अङ्क घटाउनु पर्थ्यो क्या, घटाएर यहाँ लेखिन्थ्यो। यहाँ अङ्क नभएपछि यसलाई नै घटाएको मान्नुपर्छ। 525 लेख्ने होइन, 525मा यहाँ 100 थियो भने 100 घटाइन्थ्यो, तर यहाँ त 100 छैन, नभएपछि यक्स मानेको छौँ।
त्यो भएर 525को माइनस यस भयो। अब यहाँ 450 हो त, यहाँ होइन, मात्र भएको भए चाहिँ 450 हुन्थ्यो। अब यो नम्बर अफ why भएपछि यहाँको अङ्क चाहिँ घटाएर राखिन्छ। अब यहाँको अङ्क नभएपछि यहाँ अङ्क के मानिन्छ, यस भएपछि हामीले यहाँ के भने यस यसरी गरेर राख्नुपर्छ, यो अङ्कको रूपमा सम्झिनुपर्छ। यही गर्दाखेरि 425 माइनस यक्स यसरी गरेको चाहिँ हामीले के भयो, यहाँ यक्स राख्यौँ अनि फेरि योबाट यहाँ घटाउनु पर्दो रहेछ होइन भनेर राख्यो, अनि फेरि यो राखिसकेको छ अघि नै, फेरि योमा फेरि यही घटाएर राखेको भनेर चाहिँ गर्नुपर्छ। अब यो मैले अब यो भन्दा त यो भाग त भरे तुलना गर्दा मात्रै गरिन्छ, यो यसको पनि राख्यो यहाँ यसरी, यो पनि यसरी राख्यो। अब यो भाग बाहिरको मन पराउने कहाँ राखिन्छ भन्दाखेरि कहाँ राखिन्छ होला, कुन होला भन्दा यी बाहिरको यहाँ हो क्या यी यसरी राखिन्छ। अब यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि यो त के भन्दा त पूरकको number of M union Y कम्प्लिमेन्टको भाग भनेर। तर हामीले यसरी लेखिरहनु नै पर्दैन होइन, यहाँ डिनोट गरिसकेको छ भने सुइसी यसरी मान राख्ने हो, यस्तो गर्दा हुन्छ। अब हामीले के राख्यौँ, 525 माइनस यक्स अनि यक्स अनि 450 माइनस यक्स 75 भनेको नि जम्मा कति हुन्छ भन्दाखेरि यो जम्माले कतिजना आउँछ भन्दा 900 भन्ने सम्झिनुपर्छ, बुझ्यो? 900 भनेको कुन कुन हुन्, यो पनि हो, यो 525 माइनस यक्स यो पनि हो, यो पनि हो, यो पनि हो, हो क्या भन्दा मात्रको भाग अनि खप्टेको भाग अनि यो फेरि अर्को मात्रको भाग अनि यो जोडेर चाहिँ के हुन्छ भन्दा त यो भनेको हुन्छ नि, हो त्यही हो भने यो माइनस भएको अथवा के के भएको पनि सबै त्यही जस्ताको ए टु जेड सार्नुपर्छ। ल अब म हेर है, आमा के भनिरहेको छ भन्दा त यहाँ दुवै पत्र पत्रिका पढ्ने मान्छे सङ्ख्या पत्ता लगा भनेको छ। अब भनेपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि आमा भेनचित्रबाट भनेर लेखेँ। ल भेनचित्रबाट भने अब म भेनचित्रबाट हेर्छु भने अब के भन्छ भेनचित्रबाट चाहिँ यहाँ यसको मान निकाल्न सकिन्छ, किनकि यो निकाल भनिरहेछ होइन, दुवै मन पराएको अथवा दुवै पत्र पत्रिका पढ्ने भनिरहेछ भनेपछि अब हामीले के गर्नु पर्दाखेरि योसँग तुलना गर्नुपर्छ। यो सबै भनेको कति भन्दा त 900 हो होइन, यो यु भनेको जम्मा जम्मी कति भन्दा त 900 हो होइन, 900 हो भने यिनीहरू सबै गर्दाखेरि 900 आउँछ। ल हेर मैले 900 बराबर यसरी लेखेँ, सूत्रबाट राख्दा पनि हुन्छ होइन, पहिले म भेनचित्रबाट गर्छु होइन, सूत्र नराखी। अब यो भाग जोड्नु पर्दो रहेछ, यो भाग भनेको कति छ भन्दाखेरि हामीले मिलाएर आएछ 525 माइनसको यक्स हो, यो भाग हो। अब भनेपछि यो भाग कति हो भन्दा यक्स मात्रै छ, यहाँ यक्स गरेँ, यो चाहिँ फेरि घटाएको होइन नि, यो चाहिँ अघि नै घटाइसकेर आएको भाग हो। यो चाहिँ के अरे मात्राको भाग है, नम्बर अफ वानले यमको भाग हो, यसो यहाँ चाहिँ माइनस भएर आएको हुन्छ क्या। खास यहाँ अङ्क थियो भने चाहिँ घटाएर आएको एउटा 525मा यहाँ माने 100 थियो भने यहाँ 425 भन्ने भनिन्छ, तर यो चाहिँ घटाउनु पर्ने भनेर चाहिँ हामीले यो यति भनेको यति हो। अब प्लसको यो भाग भनेको के भन्दा खप्टेको भाग हो, number of M intersection Y हो, यो भाग भनेको यो मान राखेको प्लस। अब यो भाग पनि जोड्नुपर्छ पनि अन्त नम्बर अफ why भनेको, नम्बर अफ why भनेको कुन हो, 450 मात्रै हो त, ए 450 मात्रै हो, यो होइन दुइटै हो, यो र यो घटाएको अङ्कमा हो। अब यो पनि हामीले के गर्नुपर्छ भन्दा बाहिरको पनि जोड्नुपर्छ हो, नम्बर अफ एम युनियन वाइको पूरक भनेर प्लस भनेर 75 हो। यो लेखिरहनु पर्दैन, अब लेख्दा त हुन्छ। जस्तै यो 900 भनेको कति हो भने त नम्बर अफ you हो क्या, 900 भनेको कति हो भने 900लाई के भनिन्छ भन्दा यहाँ छ त नम्बर अफ you हो, नम्बर अफ you भनेको 900 हो, 900को ठाउँमा नम्बर अफ लेखेर सूत्र गरेर यो साधन हुन्छ होइन, नत्र भने यो नलेखेर के हुन्छ यो भाग हो, यो भाग हो, यो भाग हो, यो भाग हो भनेर फेरि 525 माइनस यक्सै राख्नुपर्छ यहाँ, फेरि यो यक्सै राख्नुपर्छ यो भाग। हेर यहाँ आएर के भन्दा पहिले यो भाग, यो भाग, यो भाग, यो भाग, चारवटा भाग छ छैन, यो एउटा भाग हो, यो एउटा भाग हो, यो दुईवटा भाग हो, यो तिनवटा भाग हो, यो चारवटा भाग हो, चारवटा भाग भनेको यो 900 हो भन्ने भन्छ। अब यहाँबाट चाहिँ हिसाब गर्न सक्नुपर्छ। ल यहाँ 900 राखेँ यसरी मैले। अब यो ब्राकेट खोल्नुपर्छ, यो नघटेपछि होइन 525 माइनसको यक्स छ, अब यो सार्नु पऱ्यो प्लसको यक्स छ, नडराउने, यो फेरि यो पनि आएन भने बर्बाद, त्यो आउँदैन भने प्र्याक्टिस गर्ने नहेरिकन यो कति मिलाउँछ मिलाउँदैन भनेर। 450 प्लस माइनस माइनस हुन्छ, गुणनको फेरि यस्तो आएन भने अगाडिको भिडियोमा छ, त्यहाँ गएर पढ्नुपर्छ। मैले अगाडि होइन अपलोड गरेको छु त्यहाँले। अब यो 75 जोड घटाउको पनि मैले त्यहाँ सिकाएको छु। अब यो 900 भयो, यहाँ के गरेको छैन नि, यहाँ मैले यो ब्राकेट मात्रै खोलेको छु, यसलाई ब्राकेट खोलेर जस्ता त्यस्तै, यो पनि जस्ता त्यस्तै, यो पनि जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै, केही गरेको छैन। अब हेर 900लाई या केही छैन, 900 छ र बराबरदेखि यता हेर 525, 450 र 75। हेर त यहाँ 525 के छ भने त प्लसको छ, यहाँ के छ प्लसको 450 छ, यहाँ के छ प्लसको 75 छ। ल 525 प्लसको 450 प्लसको 75 छ। यो त के गर्नुपर्छ भन्दा जोड्नुपर्छ भन्ने हो। अब यो जोड्नुपर्छ भन्दाखेरि सबै जोडिन्छ, माइनसको काहीँ छैन। पछाडिको फेरि यो 525 माइनसको यक्स भन्दा यो 525 चाहिँ माइनसको होइन नि, यो त यसको हो नि, यो यसको हो, 425को यो हो, माइनस भनेको त यो चाहिँ यसको हो, यो यसको हो, त्यसपछि यसको प्लस हो, यो प्लस हो, यो प्लस। अब होइन भने हेरौँ न, प्लस प्लस जोड्छ कि घटाउँछ, ल हेरौँ है, टक्क हेरौँ यहाँ हेरौँ है, यसरी राख्नुपर्छ। आएन भने पनि होइन क्यालकुलेटरले गर्न पाइहाल्छ। 525 अनि के छ भने त प्लसको यहाँ हेर त ए अगाडि छ नि, यो अगाडिको मैले प्लस लिएर 450 भयो, 450 भयो। अब यहाँ अगाडि 75को अगाडि हेर्ने, 75 लेख्नुभन्दा अगाडि यहाँ के छ, यो माइनस छैन कि, यदि माइनस थियो भने यहाँ के माइनस थिच्नु पर्थ्यो, माइनस थियो भने यहाँ अब माइनस त छैन, नभएपछि अब हामीले के थिच्नु पर्यो त्यो अङ्क लेख्नु त 75। ए सबैको ठिक छ, अङ्क चिन्ह पनि हेर, अङ्क पनि ठिक छ। 525, 450, 75 गर्दाखेरि कति 1050। ओहो 1050। यो तिनवटा जोड्दाखेरि 1050 आएछ। यो भाग पनि होइन सकियो, यो भाग पनि सकियो। भरे यो भाग लेखिँदैन है, दोहोऱ्याइँदैन नि। जब यो र यो जोडेको थियो भने यसको रिजल्ट आएको भए के आउँछ त्यो लेखिन्छ, यो गरेको थिएन भने यो सारिन्थ्यो। तर अब यो तिनवटा चाहिँ जोडेर आएको रिजल्ट यो हो, फेरि नै दोहोऱ्याइँदैन। अब यो भाग यो हेर सजातीय माइनस यक्स प्लसको यक्स माइनसको यक्स छ। अब माइनस र प्लस के हुन्छ, माइनस र प्लस घटाइन्छ। अब यो माइनसले यक्सलाई के एक मानिन्छ, प्लसको एक मानिन्छ, यो एक र एक गर्दाखेरि जिरो हुन्छ। अथवा माइनस र प्लस के हुन्छ, काटिन्छ। यदि माइनस र माइनस गर्दा चाहिँ के हुन्थ्यो भन्दाखेरि माइनस माइनस चाहिँ के हुन्छ, माइनसको टु एक्स हुन्थ्यो। अनि फेरि टु एक्समा यो फेरि प्लस गर्दा माइनस प्लस त घटाइन्थ्यो, दुईमा एक घटाउँदा फेरि माइनस एक्स हुन्थ्यो। तर यो र यो गरौँ न, यो नजिक नजिक छ नि, कहाँ अन्त यो र यो गऱ्यो माइनस र प्लस गरेपछि यो त सकिएको उल्टो प्लस प्लस थियो भने त थाहा हुन्छ नि होइन। अब यो र यो सकिएपछि अब यो भाग रहेको रह्यो नि, यो भाग त अघि यहाँ आइसक्यो, यो पनि यो भाग, यो आइसकेपछि टक्क प्र्याक्टिस गर्नुपर्छ है। ओ यो आयो, यो र यो काट्यो होइन, बुझ्यो, माइनसको यक्स आउँदो रहेछ। यहाँ काहीँ पनि हो क्या भन्दा यहाँ चाहिँ यिनीहरू तिनवटाको गरिसकेपछि दुइटा चाहिँ काटिँदो रहेछ है। यो हिसाबमा जहिले पनि याद गर्नु के भन्दाखेरि यसरी काट्दाखेरि चाहिँ दुइटा काटिँदो रहेछ, एउटा चाहिँ गरिँदो रहेछ भनेर यहाँ मैले के गरेँ माइनसको यक्स गरेर यसरी गरेँ। अब के गरिन्छ भन्दाखेरि अब यो अङ्क छ भने यो अङ्कतिर ल्याउनु पऱ्यो, 900 गरेर प्लसको छ भने 1050को हुन्छ। यहाँ फेरि यो सार्नु पऱ्यो, यसलाई सार्दाखेरि माइनसको यक्स हुन्छ। फेरि 900 र 1050 के हुन्छ भने हामीलाई थाहा छैन भने अब के लेख्ने भन्दाखेरि अगाडि कति छ भने त 900 छ, अनि के अरे अनि यहाँ कति छ भने त माइनस गर्ने, माइनस गरिसकेपछि के गर्ने 1050 यसरी गर्ने, 900 र माइनस 1050 गर्ने। अब के हुन्छ त्यो थाहा छैन, अब हेरौँ त्यही गर्ने। मैले भने न यो आउँदैन भने यो प्लस र माइनस घट्छ भने आएन भने यो 900 सार्ने यसरी, अनि माइनस गर्ने, अनि 1050 के हुन्छ थाहा छैन, हेरौँ ल जोड्छ कि घटाउँछ हेरौँ है। माइनसको 150 हो, माइनसको 150 नै सार्नु पऱ्यो हो क्या त, सट्ट गरेर अनि हामीले माइनसको 150 गरेर बराबर यहाँ माइनसको एक्स हो। यहाँ माइनस आएपछि पक्का यहाँ पनि माइनस आउँछ भन्ने अनुमान गरिहाल्नुपर्छ। यहाँ माइनस नेगेटिभमा आउँदै आउँदैन भनेपछि यहाँ माइनस आएपछि यहाँ पनि माइनस आउँछ, त्यसले माइनस माइनस उड्यो होइन। त्यसपछि कति रह्यो भन्दाखेरि 150 बराबर यक्स होइन, यो यक्सलाई यता ल्याउँदाखेरि ल्याउनुपर्छ यक्स देयरफोर कति यस बराबर 150 हो। यक्स भनेको के भन्दा त हामीले के मानेको छौँ भन्दाखेरि यो दुवै मन पराएको अथवा दुवै पत्रिका पत्रिका पढ्ने हो, त्यही भएर हामीले के गर्नु पऱ्यो भन त तसर्थ हो क्या त त्यसैले भनेर अनि के लेख्नु पऱ्यो अब यही सार्नु पऱ्यो। अब हेरौँ के छ भन्दा दुवै पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या चाहिँ कति रहेछ अरे 150 रहेछ भनेर लेख्ने होइन।
सकिगयो। अब यसरी लेखिसकेपछि सकिगयो। अब हाम्रो चाहिँ के छ भन्दाखेरि अब होइन ट्याक्कै अब यो 150 छ नि, अब 150 अब यहाँ हेर मानिलिउँ यहाँ 150 राखेर पनि तुलना गर्न सकिन्छ। ल यहाँ 150 राखेर ल एकदमै यो मैले भने न यो 150 राखेर पनि हाम्रो यहाँ कति आउनु पर्यो 900 आउँछ कि आउँदैन ट्राई गरौँ ल। अब यहाँ कति ल सम्झौँ ल मानिलिउँ यहाँ कति राखौँ अरे 150 अरे, यहाँ यस भनेको कति अरे 150 हो। अब हामीले यहाँ पनि कति घटाउनु पर्यो भन्दा त 150 हो। ल 525मा 150 घटाउनु पर्यो। अब 150 घटाउँदा कति हुन्छ हो यहाँ 375 हो। यसरी 375 राख्दा पनि हुन्छ, यसरी राखौँ पनि होइन। अब 375 यहाँ 450 छ, अब 150 घटाउँदा कति हुन्छ 450मा 150 घटाउँदा 50 50 0 भयो, 400मा 100 घटाउँदाखेरि यहाँ कति भयो 300 भयो। यहाँ कति 375 भयो, यहाँ 150 भयो, 300 भयो, 75 भयो। अघि हामीले यहाँ 150 ठाउँमा 200 राखेको भए पनि त्यो 900 आउँथ्यो कि आउँदैन थियो होइन। अब 150 ठ्याक्कै राख्दाखेरि ठ्याक्कै मिल्छ मिल्दैन हेरौँ, हाम्रो 150 भएको छ। यहाँ अब जोड्नु पऱ्यो, यो 375 जोड्नु पऱ्यो, अनि फेरि प्लसको हेर 375 जोड्नु पऱ्यो होइन राखेको। त्यसले हामीले तुलना गर्दाखेरि ठ्याक्कै मिल्यो भने हाम्रो मिल्यो 375, त्यसपछि 150 प्लस फेरि कति अरे 300 अनि प्लस 75 यसरी सट्ट राख्नुपर्छ। यहाँ भयो 375 150 375 यसरी जुन राखिसकेको छ नि हो, यसरी गर्दाखेरि 900 आयो भने हाम्रो मिलो। यदि 900 आएन भने फेरि यो के अरे खप्टेको भाग निकालेको नि फेरि यहाँ कति आउँछ कि त्यो ठ्याक्कै निकालेर फेरि डबल गर्ने। अब हाम्रो यहाँ कति हुन्छ भन्दाखेरि ठ्याक्कै गर्दाखेरि 900 आयो, गुड। अब हाम्रो मिलेछ 150 चाहिँ कन्फर्मै आउँदो रहेछ भन्ने अब हामीले थाहा पाइयो। अब हामीले यो त अब पढिसकेको होइन, पहिले पनि अगाडि पढेछ भने झन् राम्रो भयो, अलिअलि पनि थाहा पायो। अब हामीले हेर यीमा के भनिरहेछ भन्दाखेरि अघि हामीले एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ। दुवै पत्र पत्रिका पढ्ने त 150 भयो। हामीले जाँचेर हेर्दा पनि सबै गरेर 900 जाँच्नै पर्छ है, जाँच्नै पर्छ नि। तिमीहरूले यहाँ लेखेनौ भने पनि यो 350 150 300 लेखेन भने पनि होइन, नम्बर अफ वानले यम भनेको कति भन्दा त यहाँ 375 छ, अनि आफूले झिकेर क्या, अनि फेरि यस भनेको ठाउँमा यहाँ कति 150 लेख, अनि यहाँ कति घटाउ क्या 450मा यहाँ 150 घटाएर कति 300 लेख, अनि यो 75 यसरी जोड क्या, अनि जम्मा क्यालकुलेटरमा जोडेर ठ्याक्कै एकखेप जाँच्न सकिहाल्छ। 900 आयो भने मेरो मिलो कन्फिडेन्स तरिका मिलो भन्दा पाइन्छ। अब हेर एउटा मात्र भनेको कारणले गर्दाखेरि एउटा मात्र पत्र पत्रिका जस्तै अब यहाँ चाहिँ अब हेर अब यहाँ हेर आधुनिक गीत मात्र भनेको छ नि, यहाँ चाहिँ एउटा मात्र भनेको छैन। आधुनिक गीत मात्र भनेको हुँदाखेरि यहाँ हेर आधुनिक पनि छ लोकदोहोरी पनि छ। आधुनिक मात्र भन्दाखेरि यसको मात्र झिक भनेको क्या, लोकदोहोरी मात्र पनि भन्न सक्छ। अब मानिले एउटा मात्र भनौँ भने त्यो दुइटै हो, दुइटैलाई जोडेपछि भन्ने। अब यो हेर मधुपर्क मात्र पनि भनेन, युवा मञ्चमा मात्र पनि भनेन। अब एउटा मात्र भनेको कारणले गर्दा यहाँ हेर त एउटा मात्र भनेकोलाई यो पनि मात्र हो, यो पनि के मात्र हो। एउटा मात्र पढ्ने पत्रिका पढ्ने कतिजना रहेछन् भन्दाखेरि 375 जना पनि हो, 300 पनि हो। जम्मा जम्मी जोडेर त 375 300 गरेर 675 हो। 675 जनाले चाहिँ होइन एउटा मात्र पढ्दैछन्। त्यो मधुपर्क पनि हुनसक्छ, युवा मञ्च पनि हुनसक्छ। अनि अरू बाँकीले दुवै पढ्ने चाहिँ 150 हो। भनेपछि अब हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि यीमा ल मैले यहाँ गरिदिएँ ल, यीमा चाहिँ के अरे एउटा मात्र हो कहाँ त एउटा मात्र पत्र पत्रिका पढ्ने मानिसको ल मानिसको सङ्ख्या भनेर के भन्ने बुझिन्छ भन्दा number of only M plus number of only Y हो नि, त्यो बराबर गरेर कति गरे 375 हो होइन, यो गरिसकेको। अनि यो कति हुन त 300 जोडे त 375 हो, अनि यो नम्बर अफ वानली आयो भनेको 300 हो। यो जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 675 हो। यसरी एउटा मात्र पत्रिका भन्दाखेरि के गर्नु पर्यो भन्दाखेरि यो मात्रको 375 छ। ल हेरौँ त यहाँ ए मधुपर्क मात्र मन पढ्ने 375 छन् होइन, अनि युवा मञ्च मात्र पढ्ने कति 300 छन् हो। यो र यो भनेको यहाँ झिकिसकेको छौँ हो क्या त, उनीहरूले घटाएर गर्दा पनि हुन्छ होइन, घटाइसकेर नि हामीले आइसकेको हो। यो र यो जोडा त भन्दाखेरि कति हुन्छ 675 हो। यसरी 675 हुँदो रहेछ अरे। थाहा पाइयो। अब हामीले एउटा मात्र पत्र पत्रिका भन्दाखेरि अब हामीले अब अरू अरू क्वेसनहरू होइन अब हेर्छौँ, त्योबाट पनि हामीले थाहा पाउँछौँ ल।
फेरि आएन भने फेरि मजाले फेरि पढ्नु पऱ्यो, ध्यान दिनु पऱ्यो, ब्याक गरेर भिडियोलाई भए पनि। अब हेरौँ है, 5को क गरिसक्यो भने ख नम्बर आउने होइन, त्यस्तै छ। ल हेर है, बुकमा पनि तिमीहरूले मजाले हेर है, बुकमा पनि हेर, मजाले हेर। ख नम्बरको लागि अब हामी तयारी भयौँ होइन। खमा चाहिँ के भनिरहेछ भन्दाखेरि होइन, 150 जना मानिसको समूहमा गरेको सर्वेक्षण अनुसार जम्मा 150 जना रहेछ, 90 जना आधुनिक र 70 जना लोकदोहोरी छन् अरे। त्यसपछि 30 जनाले कुनै पनि मन पराउँदैनन् भनेपछि अब हामीले यसलाई होइन टक्क डिनोट गर्न सकिहाल्यौँ ख नम्बरमा। ल मानौ भनेर अब हामीले के गर्नु पर्यो भने त आधुनिकलाई अब हामीले के गर्नु त आधुनिकलाई हामीले आधुनिक म गीत मन पराउने, ल आधुनिक गीत मन पराउने मन पराउने मन पराउने बराबर मैले मोडर्न भनेर यम माने। ल लोकदोहोरी, ल होइन लोकदोहोरी गीत मन पराउनेलाई मैले ल यफ भने होइन, अथवा यल मान्न पनि पाइन्छ होइन। ल मैले चाहिँ यफ भनेर लेखेँ। तिमीहरूले के डिनोट गर्छौ होइन त्यही गर्नु पऱ्यो। आधुनिक गीत मन पराउनेलाई यम भयो, लोकदोहोरी गीत मन पराउने यफ छन् भनेर होइन जनाउँछ भनेर मैले मानिसकेँ। अब भनेपछि अब हामीले 150 जनालाई आइहाल्छ जम्मालाई नम्बर अफ यो सधैँ हुन्छ भनेर। तिमीले चाहिँ मजाले भाषा गरेर मैले सुसी गरेँ होइन, अगाडि मैले लेखेको कारणले गर्दाखेरि कमा पनि यो सिम छ र 150 भयो। अब डिनोट गर्न आइहाल्छ। 90 जना आधुनिक गीत भनेको अब यहाँ मात्र छैन त्यही भएर होइन, आधुनिकलाई मैले यम मानेको छु, यसरी लेखेँ। कति छ भन्दाखेरि 90 छ। लोकदोहोरीलाई त मात्र छैन, त्यही भएर के हो यफ भए। अनि नम्बर अफ यफ मानेको छु मैले, कति हुन्छ 70 हुन्छ। यहाँ जे मान्ने लोकदोहोरीको ठाउँमा 70 लेख्ने बेलामा के लेखिन्छ, यही यफ चाहिँ यता लेख्नुपर्छ। अब भनेपछि अब 30 जनाले कुनै पनि गीत मन पराउँदैनन् भने अब भनेपछि के गर्नु पर्यो भन्दाखेरि नम्बर अफ यम युनियन यफको कम्प्लिमेन्ट भनेर पूरक भनेर कति आएको छ 30 भनेर यो आइहाल्छ होइन, यसरी डिनोट गर्न आइहाल्छ। अब माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेर अब यहाँ मैले के निकाल्ने हो त्यो मैले लेखिनँ। ल यतिसम्म गुणात्मकतामा लेखेँ। अब अको लागि म गर्छु। ल अब अको लागि मैले गर्ने भएँ। अब अको लागि मैले के गर्ने भन्दाखेरि अब भेन चित्रमा प्रस्तुत गर्ने भएँ। ल भेन चित्रमा प्रस्तुत गर्दा कहिलेकाहीँ अब यिनीहरू डिनोट गर्नेहरू पनि आएन भने होइन, भरे पछि गर्दा पनि हुन्छ होइन, मेन चाहिँ यिनीहरू गर्नै पर्यो, यिनीहरूबाट नै हाम्रो खेल सुरु हुन्छ। भेन चित्रमा प्रस्तुत गर्दा भन अब भेन चित्रमा प्रस्तुत गर्न आइहाल्छ होइन। ल भेन चित्रमा प्रस्तुत गर्न म यहाँ यो यसरी भइहाल्यो होइन, यो यसरी भयो। यो भइसकेपछि हाम्रो के छ भन्दाखेरि यम र यफ छ। यम र यफको लागि हामीले यसो गर्नु पर्यो अनि यसरी गर्नु पर्यो होइन। यम छ, यहाँ के छ यफ छ। अब यहाँ हेर सबैभन्दा पहिले खप्टिएको राख्नु पर्छ, यहाँ खप्टिएको छ त केही छैन भने अब हामीले अटोमेटिकली के मान्नु पर्यो यक्स मान्नु पर्यो। अब यम भनेको 90 हो, 90 छ भने अब यहाँ पुरो 90 हो भने यहाँ मात्र हुँदाखेरि यो घटाउनुपर्छ, 90 माइनसको यक्स हो। अनि फेरि यो मात्रा नहुँदाखेरि यहाँ हेर 70 माइनसको यक्स, यसरी लट्ने कि घोक्ने कि यो मात्रा र यसरी मन पराउने यसरी आयो भने याद गर्ने, दुईवटा तिनवटा कतिवटा छ यस्तो याद गर्ने, के के छ त्यो सबै गर्ने। अब यो भनेको के हो भन्दा त बाहिर भनेर सट्ट यसरी गरेर हो। यति गरिसकेपछि कति मार्क्स दिने हो दिइहाल्छ। अब हाम्रो हेर यो माथिको भेनचित्रलाई प्रस्तुत गर्नुहोस् भनेर अब दिएको गिभनहरू हो, यिनीहरू 150 हो, 90 हो, 70 हो, 30 हो। यिनीहरूको लागि 150 त अहिले होइन तुलना गर्दा मात्रै गरिन्छ, यो नत्र 150 त राखिँदैन। राख्नुको यो हो, यो हो, यो हो, छैन भने होइन खप्टेको छैन भने साझामै यस राखिन्छ। अरू यसरी यो यससँग तुलना गरेर यसरी राख्दै राख्दै घटाउँदै गएर सट्ट यो राखिसकेपछि सकेको 90 70 30 लागि सक्यो भने। अब हेर आ नम्बरमा के भनिरहेको छ भने दुवै गीत मन पराउने मानिस सङ्ख्या छ भने अब यसलाई त के भन्दा भन्दा अब हामीले सूत्रबाट राख्दा हुन्छ, नत्र भने भेन चित्रबाट भनेर होइन, भेन चित्रबाट यसरी गर्ने होइन, भेन चित्रबाट भने अब भेन चित्रबाट गर्दाखेरि के भन्दाखेरि हो 150 जना छ नि, हो नम्बर अफ यो भनेको 150 जनासँग गर्ने, टक्क 150 राख्ने। अब यो भाग राख्ने, यो भाग कति छ 90 माइनसको यक्स छ, अनि फेरि यो प्लसको यक्स यसरी राखेँ, मैले ब्राकेट पनि राखिनँ, ल ब्राकेट नराख्दा पनि हुन्छ यहाँको होइन। फेरि यो राखिसकेपछि यो राखेँ 70 माइनस यक्स हो, यो यति राखेँ, मजाले हेर्नुपर्छ, दोहोरा राखेको भागहरू पनि यो राखेँ, अनि यो राखेँ, यति राखेँ। अब यसको पाला आयो चारवटा भाग छ, चारवटा भागको राख्ने, एउटा भाग, दुईवटा भाग, तिनवटा भाग, यो चारवटा भाग। फेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा त्यसरी होइन नि। यो भनेको घटाएर राखेको एउटा भाग हो, यो गरेको एउटा भाग हो भने यहाँबाट पनि हिसाब आएन चाहिँ फेरि गाह्रो छ भने फेरि आउनु पऱ्यो भने 150 भयो, 90 र यो जोड्न मिल्छ हो क्या त। 70 र 30ले 100 भयो, 100 र 90ले 190 भयो। जस्तै 90 र 70ले कति 160, 160 र 30ले कति हुन्छ भन्दाखेरि 190। यो 90 र 70 र 30 जोड्दाखेरि कति आयो भने त 190 आयो। नभए क्यालकुलेटरमा राख 90 70 30 राख आइहाल्छ। यो माइनस र प्लस के हुन्छ काटिन्छ भनेर थाहा पाइहाल्यो। अब यहाँ के छ भन्दाखेरि माइनसको यक्स हो। प्रायः हिसाब गर्दै जाँदाखेरि क्या यहाँ माइनस र प्लस काटिँदाखेरि यहाँ माइनसको आउँछ भनेको याद पनि हुनु पऱ्यो क्या, चिन्ह कहाँ के आउँछ भन्दा यहाँ आउँछ माइनस, यहाँ माइनस आएपछि यहाँ पक्कै ठुलो हुन्छ भनेर थाहा पाइहाल्नुपर्छ क्या। यसो गर्दै गएपछि आदत हुन्छ यहाँ काटिन्छ, यसरी दुइटा काटिन्छ भन्यो भने अब यहाँ अब कति के के लेखियो भने फेरि हुँदैन, गडबड हुन्छ नि। दुइटा तिनवटा यक्स हुँदो रहेछ, अङ्क तिनवटा आउँदो रहेछ, यो पनि याद गर्नु पऱ्यो। तिनवटा अङ्क तिनवटा यक्स हुँदो रहेछ, तिनवटा यक्समा दुइटा यक्स काटिँदो रहेछ, एउटा यक्स रहेछ, एउटा यक्स चाहिँ फेरि माइनसवालाको रहन्छ, त्यो पनि हेर्नु पऱ्यो भने अब बुझ्नु चाहिँ राम्रो अब होइन। अब यसपछि अब के हुन्छ ल भन त 150 ल ल यसो ल मानिलियो यसो पनि गर्न पायो। ल माइनस यक्सलाई मैले यता तानेँ, ल माइनस यक्स यता आउँदाखेरि प्लसको यक्स भयो होइन। ल अघि त मैले गरेँ त 190 दिएर यो अङ्क त यता ल्याउन पाएको भएँ नि ठुलोतिर। ल माइनस यक्सलाई यता ल्याउँदाखेरि के भयो प्लसको यक्स भएको भएन भने त साइन चेन्ज हुन्छ नि, प्लसको यक्स भयो। ल 190 भयो, यहाँ भयो यो 150 यता आउँदा माइनस 150 सकिगयो नि। अघि मैले अर्को तरिकाले होइन यता यो 190 उता लगाएको थिएँ होइन, अहिले मैले यसो गरेँ ल यही गरिरहने हिसाब। 190मा 150 घटाउँदा कति हुन्छ 40 हुन्छ। यो 40 त आयो हाम्रो, कसैको 30 आउन सक्छ, कसैको 20 आउन सक्छ। अब हेर 40 राख्दाखेरि मिल्यो भने यो भइहाल्यो, यदि 20 30 यहाँ आएको थियो भने फेरि यहाँको त मिल्दैन क्या, कति हुन्छ र ठ्याक्कै त्यो राख्दा मिल्छ। ल अब मानिलियो मैले यहाँ 40 राख्ने भएँ भनेपछि मैले यहाँ के गर्ने 40 राखेँ हो, कति 40 राखेँ हो। त्यसलाई यसलाई चाहिँ अलिकति यसरी ब्राकेट राख्दा राम्रो हुन्छ होइन, नत्र भरे यहाँ नराख्दा पनि हुन्छ फेरि यो अङ्क पछि तुलना गर्न मन लाग्यो भने ल मैले यहाँ के अरे ल यसको ठाउँमा कति भने त 40 हो नि। ल म जाँच्छु ल जाँच्छु। अब यो कति होइन 90 माइनस यक्स, 90 भनेको कति हो भने त 90 नै हो। अब यक्स भनेको कति हो भने त 40। अब यहाँ 40को ठाउँमा 40 राखेपछि 90मा 40 घटाउँदा कति हुन्छ भने त यो भाग 50 भयो, यो भाग कति भयो 50 भयो भन्नुभयो। यहाँ 70 छ, यो 70 नै हो, यो भनेको कति भयो, यो भनेको कति थाहा नै छैन त, किन थाहा छैन? यो यक्स भन्नु एउटै होइन त, यो यक्स यो यक्स यो यक्स हो, यो यक्स जहाँ जहाँ भए पनि 40 राखिन्छ। त्यही भएर यो भाग नै भनेको यो भाग होइन, यहाँ अङ्क थियो भने त 90मा 40 घटाएर 50 लेखिहाल्ने त नि। ल मानिलियो यहाँ के अरे 50 लेखिन्थ्यो, यहाँ 40 नभएर त हामीले के यस मानेको त, ए यस मानेको त। अनि थाहा पाइसकेपछि फेरि अनि के होला भन्ने बुझिन्छ। अघि यो 40 थाहा पाउनुभन्दा अगाडि पो मैले हेर थाहा थियो त मलाई थाहा थिएन नि, थाहा पाइसकेपछि अब यो 40 भन्ने सम्झिनु पऱ्यो यो हिसाब गरिसकेपछि होइन। फेरि थाहा पाउनकै लागि हो भने त फेरि यहीँबाट पनि के अरे अघि नै मुखबाट पनि थाहा पाइन्छ होइन। तर अब त्यस्तो होइन, अब हुँदैन त्यो अगाडिको भिडियोमा चाहिँ मैले भनेको थिएन, यहीँबाट पनि डिनोट गर्दा गर्दा पनि थाहा पाइन्छ भनेको थिएँ हो क्या त। हो किन थाहा पाइन्छ भन्दाखेरि हेर 150मा यो 30 घटाउँदै number of M union F आइहाल्छ भन्दाखेरि कति हुन्छ 150मा 30 कति भन्दा 120 हुन्छ। यो सबै भनेको 120 भनेर भन्छ यसै सूत्रबाट 120। अब यो र अनि अर्को इन्टरसेक्सनको सम्बन्धबाट नै 120 आउनुपर्छ। ल भन्नु त 90 र 70 160 भयो, 160 र अघि 120 हुन्छ भने नि यो 150मा 30 घटाउँदा यहाँ 120 हुन्छ नि, यो र यो जोड्दा कति 160 हुन्छ भने 160बाट 120 पुग्नको लागि कति घटाउनु पर्यो, किनकि यो गर्दाखेरि त इन्टरसेक्सन घटाइन्छ नि होइन नि। 160मा कति 40 घटाउँदाखेरि कति 120 आएको होइन हो, त्यही भएर मुखैमा 40 पनि आउँथ्यो। तर अब यहाँ यसरी होइन यसरी गरेर गर्दा पनि हुन्छ भन्छु नि मैले, यसरी गर्नु पऱ्यो होइन, प्र्याक्टिस गर्नु पऱ्यो। अब हेर यो 50 भनेर मैले जाँच्ने पनि जाँच्नै पर्छ। यो 70 हो, यो भनेको कति भन्दा अघि अब कहाँ के भन्यो भने यो त 40 सम्झिने भनेको 70मा 40 निकालिसकेपछि कति भयो त 30 भयो। अब यो भनेको भाग हो होइन हो, यसरी यो भाग हो, यो जम्मै भाग जोड्दा चाहिँ कति आउनुपर्छ ल भन त 150। अब आउँछ आउँदैन है, 40 50ले 90, 90 र 30ले 120, 120 र 30ले 150 हो, ए 40 हो, 40 बाहेक अरू न 30 आउँदा मिल्छ, न 20 आउँदा मिल्छ, न होइन बढी 50 आउँदा मिल्छ, ट्याक्कै 40 आउनु पऱ्यो। यसरी ट्याक्कै जाँदा मिल्छ। ल ल मिल्यो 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 मिल्यो, अब चाहिँ मेरो मिल्यो, ल ल अब मिल्यो मिल्यो, अब मिलेपछि सकिगयो नि होइन। अब यसरी मेरो मिलिहाल्यो, अब म मेरो ट्याक्कै जाँच्दा पनि मिलिहाल्यो। अब म गएर तलको इको हेर्छु ल भन्ने सट्टै इको गरेँ ल सुइँ। अब इकोमा जाने ल, इमा चाहिँ के दिएको छ अब सट्ट पढिहाल्ने। अब पहिले जाँच्नु पऱ्यो यो गरिसकेपछि होइन। इमा त अब आइहाल्छ आधुनिक गीत मात्र मन पराउने, ए आधुनिक गीत मात्र मन पराउने भनेको के होला भन्दाखेरि यो भनेको आधुनिक गीत मन पराउने मात्र भनेको यस्तो नम्बर अफ वान लियम। अब थाहा छैन भने अब सुइँ अब यो लेख्ने। अब के अरे आधुनिक गीत मात्र छ नि, आधुनिक गीत मात्र मन पराउने, मन पराउने यसरी सार्ने हो क्या त। आधुनिक गीत मात्र मन पराउने भनेर के भन्दाखेरि नम्बर अफ वानली यम हो। नम्बर अफ वानली यम अब सूत्र लाउन खोजियो भने चाहिँ अब सूत्र लाग्दा पनि हुन्छ हो क्या त। डाइरेक्ट अब यो कुन होला भन्ने बुझिन्छ नि, यो 90 माइनस यक्स हो कि होइन भन त, हो नि। ल 90 माइनसको यक्स हो, डाइरेक्ट यहाँ मैले 50 झिकिसकेको थिएँ होइन, त्यही भएर चाहिँ यो 50 राख्दा हुन्छ। ल 90 हो क्या त, 90 माइनस यक्स हो नि। अनि भन्दाखेरि अब हामीले के भन्ने 90 माइनस यक्सको ठाउँमा यहाँ कति आएको छ 40 गर्ने, अनि कति आउँछ भन त 50 आउँछ। हो यति नै एन्सर। अब आधुनिक गीत मात्र मन पराउनेको ठाउँमा मैले ल लोकदोहोरी भनेर लेखेँ। ल लोकदोहोरी मात्र भन्दाखेरि के नम्बर अफ वानली य भनेर यसरी लेख्छु। अब नम्बर अफ वानली एफको भाग कुन होला, त्यो भाग पनि बुझ्नुपर्छ नि, चारवटा भाग हुन्छ, त्यो चारवटा भागमा अब डिनोट गर्न पनि आएन, भाग पनि चिन्न आएन, फेरि खत्तम बर्बाद हुन्छ। त्यो बुझ्नु पऱ्यो, पहिले भेन्चित्रै बुझ्नु पऱ्यो होइन। अहिले पढ्दै गर्दा पनि बुझ्नु पऱ्यो कि अगाडि पढेको छ भने झन् राम्रो भएन, छैन भने अगाडिको भिडियोमा गएर पनि फेरि मजाले ध्यान दिएर रट्ने कि के गर्ने, कपीमा नोट बनाएर गर्ने। यो भाग हो, यो भाग भने कति छ त 70 माइनस यक्स भने यही भाग यही लेख्ने, सुइँ लेख्ने, 70 माइनसको यक्स गर्ने। अनि अब यक्स भनेको थाहा छ नि 40 भनेको, अनि भन्दाखेरि कति हुन्छ भन त, कति हुन्छ 70मा 40 घटाए 30 हुन्छ। हो यो भाग कति 30। अब भनेपछि अब हामीले अब होइन आधुनिक गीत मात्र मन पराउनेको सङ्ख्या कति लेख्नु पर्यो, 50 जना लेख्नु पर्यो। अब यहाँ हेर है, तसर्थ भनेर यहाँ के लेख्नु पर्यो भन त होइन, दुवै गीत, अब यहाँ तसर्थ भनेर के लेख्नु पर्यो भने दुवै गीत मन पराउने होइन मान्छेको सङ्ख्या कति भनेर 40 जना रहेछ भनेर चाहिँ यसरी लेख्नु पर्यो। न त अब यतिकै छोड्दा पनि झन् राम्रो, तर अझै यसरी गर्दाखेरि झन् राम्रो हुन्छ। ल टक्क अब यसरी आयो। ल हेर है, अब हेर हाम्रो के छ भन्दाखेरि खको पनि हामीले के सुइँ गरिहाल्यौँ होइन, सेम छ ककोसँग। अब गको पनि हेरौँ है, तिमीहरूको पनि बुकमा गएर हेर होइन। अब गमा हेर है, अब गमा पनि के छ हेरौँ है, गमा पनि त्यस्तै सेम छ हेरौँ है। अब के रहेछ भन्दाखेरि अब हेर है, एउटा समुदायका 360 जना खेलाडीमा गरेको सर्वेक्षणमा अब 360 जना, त्यसले तिमीले प्रश्न पनि मजाले पढ्नु है, यस्तै क्वेसनहरू मोडल क्वेसनमा भए पनि होइन गर्नु होइन, पहिले पहिले होइन सालमा आएको क्वेसनहरू हेर, एसईमा आएको होइन। अब जम्मा कति 300 जना रहेछन्, भलिबल खेल्ने रहेछ, ए यो खेल्ने रहेछ, मात्रको त अगाडि पढिसक्यौँ, यसलाई के मान्ने डिनोट गर्ने कि होइन, 180 जनालाई फुटबललाई के मान्ने, 30 जना कुनै पनि खेल खेल्न मन पराउँदैनन्। अनि यो चाहिँ के होला, ए अघि नै गरिसकेको सेम भन्ने गर्नु पऱ्यो भने। अनि यसलाई गरेर हो यो गर्ने हेर्ने पढ्ने, अनि माथिको तत्त्वले भेनचित्रमा प्रस्तुत गर्नुहोस्। अब यसलाई भेनचित्रमा प्रस्तुत गर्न आइहाल्छ नि, यो एउटा दुईवटा तिनवटा चारवटा, चारवटालाई राखेर हो कि त हो नि। अब त्यसपछि दुवै खेल खेल्ने मानिस सङ्ख्या पत्ता लगा भनेको चाहिँ अब के गर्ने, ट्याक्क गरेर शून्य गरेर आइहाल्छ। अब फेरि एउटा मात्र खेल खेल्ने भनेको के होला, ल एउटा मात्र खेल खेल्ने, अब जस्तै भलिबल मात्र फुटबल मात्र भनेको भए के हुन्थ्यो, एउटा मात्र खेल खेल्नेको खेलाडी सङ्ख्या के हुन्छ भनेर अगाडि हामीले पढेको छ कि छैनौँ, पढेको छ भने याद गर्नु, पढेको छैन भने फेरि खोल्ने। ल यो पनि अब मलाई पनि आएन होइन, एउटा मात्र खेल खेल्ने चाहिँ के रहेछ भनेर आएन। ल तिमीहरू आफै गर होइन, अब तिमीहरूले मिलायो भने एकदम राम्रो हो। अब हेरौँ एउटा मात्र खेल खेल्ने छ कि छैन, आधुनिक गीत मात्र मन पराउने भनेको रहेछ, ए एउटा मात्र पत्र पत्रिका पढ्ने भन्नु र एउटा मात्र खेल खेल्ने हो कि होइन। अब उता अगाडि गरिसकेको छ भने यो पनि कसरी गर्ने, ठ्याक्कै मिलाउनु हो। अनि यो गरिसकेपछि पछाडिको एन्सर है, जब पछाडिको एन्सर ट्याक्कै अ नम्बरको पहिले भेन चित्र बनाउने के अरे, अ नम्बरको लागि के अरे टक्क भेन चित्र बनाउने, पहिले भेन चित्र बनाउने। यो यसरी राखिसकेपछि अब यसरी के के राखेर अनि त्यसपछि आ नम्बरको होइन यसको मान आउँछ नि होइन, अनि जब यसको मान आइसकेपछि अनि यहाँ आएर यसको मानहरू राखेर अनि जाँच्ने पनि है, पछाडि एन्सर नहेर्ने आसम्मको जाँच्ने, जाँचेर मिल्छ मिल्दैन हाम्रो के अरे जम्मा युसँग त्यो हेर्ने, पछि फाइनल इक्जाम पनि हेर्नुपर्छ, त्यहीँबाट भेनचित्रबाटै थाहा हुन्छ हो, त्योसँग ट्याक्कै मिलाउने अनि पछाडि गुड मेरो मिल्यो मिल्यो मिल्यो, ओहो ओहो मलाई त पहिले अलिअलि आउँदैन थियो, अहिले त मैले जान्न भइसकेपछि एक्जाममा यस्तै आयो भने त होइन सजिलो हुन्छ। अब हुन त अरू अरू पनि छ, यी नम्बरको हेर्ने, यी नम्बरको अब आउँदै आएन भने अगाडि भिडियोमा हेर्ने कि न त सरले पढाएको कसरी गर्नुभएको छ त्यही अनुसारले गरेर गर्ने। अनि ट्याक्कै नहेरिकन फेरि गर्नु पऱ्यो, जब एन्सर पछाडि हेर्ने अनि चाहिँ पछाडि एन्सर मिलाउने, गुड मैले कहीँ नहेरिकन गर्दा पनि मिल्यो, अलिअलि सहायता गरेर पनि मिल्यो भनेर चाहिँ आफूलाई चाहिँ अलिकति दादा जस्तो सम्झिनु पऱ्यो, किनकि मिल्न थालेपछि मिलेन भने अझै प्र्याक्टिस गर्ने। ल आजलाई यति नै, ल आफ्नो पढाइलाई चाहिँ राम्रो गर्ने, ल तिमीहरूको पढाइ राम्रो होस्।